फलानुको सम्पत्ति, फलानुको छोरो विदेश गयो, मेरो छोरो कहाँ गएछ भने भगवान परमात्मा, यस्तै यस्तै चिन्ता गरी गरी द्वेष पैदा गर्छ। यो इच्छा र द्वेषले तपाईलाई भक्तिमा बाधा गर्छ। कर्दमजी, कर्दम भनेको विश्वास, कर्दमजी विश्वस्त भएर मुक्त कसरी हुनुभयो भन्ने सवालमा इच्छा द्वेष विहीन भएर। यसका लागि एक रस परब्रह्म परमात्माको बोध गर्ने काम गर्नु, त्यसको नाम हो श्री हरि। जय राम भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। ध्यान दिएर सुन्नु होला। शब्द स्पर्श रूप रसगन्ध, आकाश वायु तेज जल पृथ्वी, यसरी 10 तत्त्व बन्यो, जम्मा 24 तत्त्व हो। यही 24 तत्त्वलाई प्रकृति भनेर भनिन्छ। अब त बुझ्नुभयो। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। यहाँहरूले जिज्ञासा जगाउनु पर्यो। यो प्रवचन केवल नाच्ने मात्र होइन, यो रमिता हेर्न आएको मात्र होइन, यो जीवन बोध गर्ने जीवन विज्ञान हो। श्रीमद् भागवतले र वेदले यो 24 तत्त्वलाई प्रकृति भनेको छ। के के त मैले अघि नै भने, चित्त, बुद्धि, मन, अहंकार, चारवटा अन्तःकरण, श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, पाँचवटा ज्ञानेन्द्रिय, यानि कि आँखा, कान, नाक, जिब्रो, छाला, वाक, पाणी, पाद, उपस्थ, पायु, पाँचवटा कर्मेन्द्रिय, यानि कि हात, खुट्टा, मलद्वार दुईटा र मुख गर्दा 14वटा। चित्त, बुद्धि, मन, अहंकार चारवटा, श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका पाँचवटा जोड्दा 9वटा भयो। 9 र 5 वाक, पाणी, पाद, उपस्थ, पायु 14वटा भयो। 14मा पाँचवटा तन्मात्रा मैले भनिहालेँ, शब्द, स्पर्श, रूप र सगन्ध, 14 5 19 भयो। पृथ्वी, तेज, जल, वायु, आकाश 5 जोड्दा 24 भयो। यही 24 तत्त्वले बनेकोलाई प्रकृति भन्ने गर्छन्। नाम दिएर सुन्नु होला। हरेक प्राणीमा 24 तत्त्व विद्यमान छ। त्यो गाईमा हेर्नुहोस्, हात्तीमा हेर्नुहोस्, मनुष्यमा हेर्नुहोस्, पशुमा हेर्नुहोस्, पन्छुमा हेर्नुहोस्, सबै किसिमका चाहिँ जीव जीवात्मामा 24 तत्त्व विद्यमान छ। हामीसँग 24 तत्त्व कहाँ छ भन्नु होला? हामीसँग 24 तत्त्व यो चाहिँ खँदिलो वस्तु, यो पृथ्वी। तातो छाम्नुहोस्, यो आगो, पसिना आइरहेछ, यो जल, हावा, प्राणपान, व्यान, उदान समान पञ्चप्राण छ, यो वायु, अनि गएर छिद्र प्वालहरू छ, यो चाहिँ आकाश, श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका छ, आँखा, कान, नाक, जिब्रो छाला, हात, खुट्टा, मलद्वार दुईटा र मुख छ, 15वटा। शब्द, स्पर्श, रूप र सगन्ध, मेरो शब्द पनि छ, स्पर्श पनि छ, रूप आकृति पनि छ, रस पनि छ, गन्ध पनि भिन्न भिन्न गन्ध छ, 20वटा भयो। चित्त, बुद्धि, मन, अहंकार, मेरो चिन्तन, चित्तको चिन्तन, बुद्धिको निर्णय, मनको सङ्कल्प, अहंकारको अभिमान छ। 20 र 4 जोड्दा 24 भयो। त्यही भएर यो 24 तत्त्वले बनेको, हामी सबै 24 तत्त्वले बनेका छौँ। आजबाट यो कुरा नबोल्नुहोस्, हामी चाहिँ 5 तत्त्वले बनेको होइन, हामी 24 तत्त्वले बनेको हो। नाम दिएर सुन्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। जम्मा 24 तत्त्वले बनेको यही तत्त्वबाट परब्रह्मले जम्मा 24 तत्त्वको निर्माण गरेपछि संसारमा सृष्टि गर्नका लागि जलको प्राण उत्पन्न भयो। त्यो जलमय संसारमा एउटा शक्ति उत्पन्न भयो जसको नाम नारा अयन। यही 24 तत्त्वले बनेको 16 कलाले परिपूर्ण भएको चाहिँ नारायण। नारा भनेको जल, अयन भनेको निवास सामान्य अर्थमा, तर यसको विहङ्गम अर्थमा, ठुलो अर्थमा, व्यापक अर्थमा, विशिष्ट अर्थमा नारा भनेको चाहिँ जीव जीवात्मा, अयन भनेको प्रवर्तक, जीवको सृष्टि गर्ने, संसारको रचना गर्ने, जसलाई भनिन्छ नारायण। नारा सन्धि अयन इदम नारायण। जीवको रक्षा गर्ने हुनाले, जीवको संरक्षण गर्ने हुनाले त्यो तत्त्वको नाम हो नारायण। यसरी संसारको सृष्टिको शुभारम्भमा सबभन्दा पहिलो प्रविष्ट भएको सबभन्दा पहिलो तत्त्वको नाम हो नारायण, त्यो भगवत सत्ताको नाम हो। के भनेको त भन्दा कुनै पनि चिज प्राप्तिका लागि सरलबाट जटिलतिर जानुपर्छ। मैले हिजो पनि भनेको थिएँ, क ख नपढिकन व्यक्तिले पिएचडी गर्दैन। डाक्टर इन्जिनियर बन्नका लागि पहिला एबिसिडी पढ्नु पर्यो, 1 2 3 4 1 2 3 4 पढ्नु पर्यो। त्यसै गरिकन परमात्मा भेट्टाउनुको लागि पहिले परब्रह्म परमात्माको निर्गुण निराकार सूक्ष्म वस्तुको बोध हुँदैन। यसका लागि पहिले सगुण साकारको ध्यान गर्नु पर्यो। एउटा कुरा भनेको थिएँ हिजो। दोस्रो के भनेको थिएँ मैले द्वितीय स्कन्धमा, अकामो सर्वकामो वा मोक्षकामो उदारधीम तीव्रेण भक्ति योगेन यजत पुरुषं परम। संसारमा परब्रह्म भन्ने एउटै हुन्छ, जुन जुन नामबाट पुकारे पनि गन्तव्य एउटै हो, परब्रह्म एउटै हो, दुईटा होइन है। भगवत सत्ताहरू धेरै धेरै छन्, भगवानका आयामहरू धेरै छन्, तर परब्रह्म परमेश्वर परमात्मा भन्ने एउटै छ। त्यसको अनुसन्धानका लागि सबभन्दा पहिला आफूलाई चिन्नु, आफूलाई खोज्नु, आफूलाई प्रेम गर्नु, आफूलाई समय दिनु। दोस्रो कुरो त्यो गरेको थिएँ मैले। तेस्रो कुरो चाहिँ भक्ति भनेको त्यस्तो चिज हो जुन चिजले फेरि अर्को जन्म लिनु पर्दैन। न साधयति माम योग न सांख्यम धर्म उद्धव न स्वाध्याय तपस्याको यथा भक्तिर्ममर्जिता। संसारमा परब्रह्म परमात्माको बोध गर्नका लागि सबैभन्दा उत्तम उपाय भनेको भक्ति हो। भक्ति भनेको समर्पण हो, भक्ति भनेको प्रेम हो, भक्ति भनेको दासानुदासको अनुभूति हो, भक्ति भनेको परमात्मासँगको अभिन्नता हो। परमात्मा र ममा कुनै भिन्नता छैन। म परमात्मा हो, परमात्माको अंश हो। त्यही भएर मैले हिजो पनि भनेको थिएँ, आज पनि के भन्छु भने हाम्रो शास्त्रले तपाईँलाई भगवानको धाममा लिएर जाने कुरा गरेका छैन, यो गलत कुरा हो। हाम्रा गुरुहरूले भगवानको धाममा लिएर जाने भन्ने कुरा गर्नुभएको छ भने उहाँले बुझ्नु भएको छैन। हाम्रो शास्त्रले तिमी स्वयं भगवान हो भनेको छ, यति कुरा। अहम ब्रह्मास्मि भनेर वेदले भने पनि सर्वखल्पितम ब्रह्म या खम ब्रह्म अयात्म ब्रह्म तत्त्वमसि या ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भने पनि, या अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम भने पनि, जे भने पनि ब्रह्म एउटै छ। तपाईँ पनि ब्रह्ममय हो, ब्रह्मभन्दा भिन्न संसारमा केही छैन। त्यही भएर तपाईँ ईश्वर हो, ईश्वरभन्दा तपाईँ भिन्न हुनुहुन्न। सारा संसार श्रीहरिमय छ, राममय छ, कृष्णमय छ, शिवमय छ। भनिकन श्रीमद् भागवतमा दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा भगवत भक्ति महिमाको बारेमा सम्बोधन गर्नुभयो। हरे राम, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
शम्भो भोले हर हर महादेव।
जय हो।
सबैजना ताली बजाउँदै नाच्दै जय हो।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
यो पनि शिवको,
संसार शिवको
शिवको शिवको सारा संसार शिवको शिवको।
शिवको सामान्य अर्थमा कल्याण होस्, शिवको विहङ्गम अर्थमा, व्यापक अर्थमा, क्लिष्ट अर्थमा अथवा विशिष्ट अर्थमा चाहिँ प्रकाश, आनन्द र ज्ञान भन्ने होस्। त्यही भएर तपाईंभित्र प्रकाश छ, तपाईंभित्र ज्ञान छ, तपाईंभित्र आनन्द छ। त्यो आनन्द खोज्ने प्रक्रियालाई शिव तत्त्व भन्ने। जुन चिजले तपाईलाई ज्ञान दिन्छ, जुन चिजले आनन्द दिन्छ, जुन जुन चिजले तपाईलाई सत्यको सान्निध्यता प्राप्त गर्छ, सत्य प्राप्तिको लागि परिलक्षित गर्छ, सत्य मार्गमा अगाडि बढ्नका लागि त्यो मार्ग प्रशस्त गर्छ, त्यही तत्त्वको नाम शिव तत्त्व। शिवको वास्तविक स्वरूप भनेको नबदलिने हो। ध्यान दिएर सुन्नु होला, नबदलिने भने के? अनचेन्जेबल। अनचेन्जेबल भने के? जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। जो कहिले पनि कुनै कालखण्डमा कहिले पनि नबदलिने, स्वरूप परिवर्तन नहुने, कहिले पनि उसको स्वरूपमा कुनै बदलाव नआउने शिव तत्त्व भनेको त्यही हो। उसो भए त्यो नबदलिने तत्त्व के हो त भन्दा सत्य। सत्य भने के हो? हिजो पनि त्यही छ, आज पनि त्यही छ र भोलि पनि त्यही हुनेछ। उसो भए हामी सत्य हो कि होइन त भन्दा हामी सत्य होइनौँ। किन भन्दा आजभन्दा 100 वर्ष अगाडि यो धरतीमा कोही पनि थिएन, अबको 100 वर्ष पछाडि यहाँ आउने जति कोही पनि हुँदैन। त्यही भएर हामी कोही पनि सत्य होइन। ध्यान गरेर सुन्नु। आजभन्दा 7 पुस्ता अगाडिको हजुरबुवा हामीसँग हुनुहुन्न, अबको 7 पुस्ता पछाडिको नाति पनाति खनाति हामीसँग छैन। त्यो हजुरबुवा पनि अहिले सत्य भएन, त्यो नाति पनि अहिले सत्य भएन। जुन चिज वर्तमानमा छ भोलि हराउँछ या हिजो थियो आज छैन, त्यो चिजलाई मिथ्या भनिन्छ। त्यही भएर हामी सबै मिथ्या। अब अहिलेको साइन्स विज्ञानको थ्योरी, बिग ब्याङ थ्योरीको सिद्धान्तमा पनि आजभन्दा खरबौँ वर्ष अगाडि यो पृथ्वी थिएन, यसको अस्तित्व थिएन, यो ब्रह्माण्डमा सूर्य थिएन, तारा थिएन, ग्रह थिएन, नक्षत्रमण्डल थिएन, आकाशगङ्गा थिएन। त्यही भएर यो सबै के हो त भन्दा यो सबै मिथ्या हो। त्यही भएर संसारमा एउटै चिज सत्य थियो, सत्य हुन्छ, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ। त्यो परम सत्यको नाम ईश्वर हो, त्यसकै नाम शिव हो। त्यो नबदलिने, कहिल्यै पनि एकै रूपमा रहिरहने त्यो परब्रह्मको नाम शिव हो। त्यही शिवलाई कसरी एको ब्रह्म शिव वा केशव वा, तपाईँले केशव भने पनि, हरि भने पनि, शिव भने पनि त्यो तत्त्व त्यही हो। त्यही भएर यो जीवन भनेर त दुई दिनको जिन्दगानी हो। हेर्नुहोस्, यो जीवन सत्य होइन, यो त मिथ्या हो। असत्य भने के भन्नु होला? असत्य भनेको चाहिँ कहिल्यै पनि अवस्थामा अस्तित्वमा नरहने, त्यसलाई असत्य भनिन्छ। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने ना सतो विद्यते भावो ना भावो विद्यते सत। सत्य कहिले पनि डगमगाउँदैन, सत्य कहिले पनि अस्तित्वभन्दा टाढा हुँदैन, असत्यको अस्तित्व कहिले हुँदैन। त्यही भएर सत्य भनेको हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। त्यो परब्रह्मको नाम सत्य र तपाईँ भित्र रहेको त्यो आत्मा, त्यो परम अंश, परमहंसको अर्थ शक्ति भएको त्यो चाहिँ आत्मा, त्यो परम ज्ञान स्वरूप शक्ति, परम आनन्द स्वरूप शक्ति तपाईँ भित्र विद्यमान छ, त्यसलाई भनिन्छ शिव, त्यसलाई भनिन्छ हरि। हरि राम हरि बोल हरि बोल।
झुटो माया जाने,
हरि बोल हरि बोल झुठ माया जानी।
दुई दिनको जिन्दगानी कर्का लागो पानी।
हरि बोल हरि बोल झुठ माया जानी दुई दिनको जिन्दगानी।
संसारमा चराचर जगतमा शिव बाहेक अरू केही छैन मेरो महाराज। यो शिव नै सर्वोपरि हो, शिव नै सर्वेशाम हो, शिव नै सर्वव्यापक छ, शिव शिवमय छ भन्ने ज्ञान हाम्रो दर्शनले बोलेको छ, हाम्रो वेदले बोलेको छ। त्यही भएर तपाईँसँग विद्यमान शक्ति र तपाईँसँग विद्यमान आत्मा या शरीर पनि यो सबै शिवमय छ। यहाँ कोही विज्ञान पढ्ने भाइ बहिनी आएर सुन्नुभएको होला। यो पुराण भनेको चाहिँ, यो ज्ञान भनेको चाहिँ वृद्ध वृद्धा बुवा आमाले मात्र सुन्ने होइन, 50 नागेकाले मात्र सुन्ने होइन, अबका 20ले 15ले 10काले 25काले 30काले सुन्नु पर्यो। पुरै विज्ञान छ हाम्रो भागवतमा, पुरै विज्ञान छ हाम्रो शास्त्रमा, वेदमा, उपनिषदमा, पुरै विज्ञान र साधनाका आयामहरू छन्। यस्तो गहन, यस्तो विशिष्ट ज्ञान विज्ञानले परिपूर्ण भएको शास्त्र विश्वमा कुनै छैन। मैले आफ्नो उदाहरण दिने गर्छु, मैले अभिमान गरे होइन, भगवान म क्षमा चाहन्छु। मैले 5 वर्ष बाइबल अध्ययन गरेँ, तर I couldn't get anything from Bible. बाइबलबाट विश्वास गर्नु भन्ने बाहेक मैले केही पनि पाइनँ। बुद्ध दर्शनको बारेमा त मैले प्रवचनै गर्ने गर्छु। पूर्वीय दर्शन मैले जति हेरेँ, वैश्विक दर्शन, न्याय दर्शन, साङ्ख्य दर्शन, योग दर्शन, मीमांसा दर्शन, वेदान्त दर्शन, यी सबै दर्शनले जीवनका सबै आयामलाई सम्बोधन गरेको छ। म आफू अङ्ग्रेजी साहित्यको विद्यार्थी, अङ्ग्रेजी साहित्यमा विश्वका हरेक दर्शन र मिथहरू यानि कि पुराण इतिहास पढ्नुपर्छ, तर जति गहन हाम्रो उपनिषदले व्याख्या गरेका छ नि, विश्वमा कुनै पनि दर्शनले त्यस्तो व्याख्या गर्न सकेका छैन। त्यही भएर समकालीन विश्वका सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एक ठाउँमा के भन्नुभएको छ भने, we all alert to Hindus who taught us how to count, without which no worthwhile scientific discovery could have been made. यो मेरो भनाइ होइन, समकालीन विश्वको सबभन्दा सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, हिन्दूहरू नभएको भए अहिलेको विज्ञान र अनुसन्धान गर्न हामी सम्भव गर्न थिएनौँ। किनभने हिन्दूको वेदले, वैदिकहरूको वेदले, पुराण र उपनिषदले अहिलेको विज्ञानको अनुसन्धान गर्न हामीलाई सजिलो बनाएको छ। यो मेरो भनाइ होइन, यो समकालीन विश्वका सर्वोच्च वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ हो। त्यही भएर हाम्रो धर्म दर्शन पुरातनवादी धर्म दर्शन होइन। हाम्रो धर्म दर्शन केवल ज्ञान र विज्ञानको परिपूर्ण जीवन जगत र परमात्माको त्रिवेणी हो। त्यसैले यसलाई बुझ्ने कोसिस गर्नु सज्जनहरू। यो नाच्ने गाउने मात्र होइन, तपाईँलाई यो नचाएर ईश्वरीय भाव जगाउन रिफ्रेस गराएको मात्रै हो। अनि गएर तपाईँले बोध गर्नका लागि, ईश्वरीय बोध गर्नका लागि निमित्त र परम साक्षात्कार गर्नको निमित्त भगवान भक्तिमा लाग्नुपर्छ, श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। श्रवण भनेको ज्ञान सुन्नुपर्छ, सुनेपछि मनमा लिनुपर्छ, मनमा लिएपछि व्यवहारमा उतारेर जीवन बदल्नुपर्छ। त्यही भएर शिव तत्त्व भनेको जुन चिज प्राप्त गरेपछि अरू प्राप्त गर्ने इच्छा हुँदैन। एउटा प्रश्न गर्न मन लाग्यो यहाँहरू सबैलाई। मैले यहाँ स्टेजमा भएका समस्त सज्जनहरूलाई पनि मेरो एउटा प्रश्न छ, यहाँहरू सबैलाई मेरो प्रश्न छ, कुन चिज प्राप्त गरेपछि अरू पाउने इच्छा हुँदै हुँदैन भन्नुहोस् त? तपाईँ अमेरिका जानुभयो, अब युरोप जान पाए हुन्थ्यो, युरोप गएपछि अस्ट्रेलिया जान पाए हुन्थ्यो, क्यानाडा जान पाए हुन्थ्यो, काठमाडौँ आउनुभयो, 3 आना जग्गा किन्नुभयो, एउटा घर बनाउनु पाए हुन्थ्यो, एउटा घर त भयो, 3टा घर बनाउनु पाए हुन्थ्यो, 5वटा सम्म पुर्याउनु पाए हुन्थ्यो। धनले प्राप्त गरेर त्यो इच्छा परिपूर्ति हुँदैन, पद प्राप्त गरेर इच्छा परिपूर्ति हुँदैन। सर्वोच्च पदमा पुगेका व्यक्तिहरू पनि फेरि राजनीतिमा फर्कन खोजिरहेछन्, देखिहाल्नु भएको छ। सर्वोच्च पदमा पुगेका व्यक्ति पनि राजनीतिमा फर्कने भने के भने इच्छाको भाँडो कहिले पनि भरिँदैन। संसारमा एउटै चिज प्राप्त गरेपछि अरू प्राप्ति गर्ने इच्छै हुँदैन। ध्यान दिएर सुन्नु होला, के होला? यहाँको सज्जनहरूलाई पनि मैले भने, एउटै चिज प्राप्त गरेपछि अरू पाउने इच्छा हुँदैन। त्यो के हो त भन्दा त्यसको नाम आनन्द हो। आनन्द प्राप्त गरेपछि अरू प्राप्त गर्ने इच्छा हुँदैन। आनन्द भनेको ईश्वरको नाम हो। आनन्द भनेको चाहिँ परब्रह्म हो। आनन्द भनेको परमात्माको नाम हो। आनन्द भनेको खुसी होइन, सुखी सुख होइन। सुख र आनन्दमा के फरक छ भन्नु होला। यहाँबाट तपाईँ चाहिँ मानव विराटनगर जानुभयो, विराटनगर जाँदा गाडी आफ्नै गाडी लिएर जानुभयो, सुख चाहिँ भयो, आनन्द भएन। किनभने विराटनगर हिँडेर जानु पर्थ्यो, हिँड्नु परेन, सुख भयो। आनन्द किन भएन भने गाडी पल्टिन्छ कि, अर्कोले ठक्कर दिन्छ कि, गाडी बिग्रन्छ कि, अनि गएर चाहिँ गाडीमा तेल सिद्धिन्छ कि भन्ने चिन्ता भइरह्यो। जुन विषयमा चिन्ता भइरहन्छ त्यसले सुख दिए पनि आनन्द हुँदैन। आनन्द भने के भने कृष्ण भगवानले गीतामा भन्नुभएको छ, सुख दुखे समय कृत्वा लाभा लाभौ जया जयौ। लाभमा हानिमा जयमा पराजयमा सुखमा दुःखमा हर्षमा शोकमा उस्तै बन्न सक्नु आनन्द भनेको त्यही हो। त्यही भएर आनन्द भनेको शिवको नाम हो। जुन प्राप्त गरेपछि परम लक्ष्य, जुन परम लक्ष्य प्राप्त गरेपछि अरू काम प्राप्त गर्ने इच्छा हुँदैन। जुन चिजमा जुन अवस्थामा गएर जुन बेलामा पाउने चिज रहँदैन त्यसको नाम आनन्द। त्यो आनन्दको अर्को नाम शिव हो। त्यसलाई केशव पनि भन्ने चलन छ, त्यसलाई हरि पनि भन्ने चलन छ। त्यही भएर केशव कृष्ण भने पनि, हरि भने पनि, शिव भने पनि त्यही तत्त्व हो। हामीले भिन्न भिन्न नामले पुकारे पनि गन्तव्य एउटै छ। शिव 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 भन्ने बानी बसाइदेऊ,
शिव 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 भन्ने बानी बसाइदेऊ,
तिम्रो घर आउँछु हामी बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
भूपालीमा यो श्रीमद भागवत महापुराण अन्तर्गत श्रीमद भागवतको तृतीय स्कन्धमा सृष्टिको शुभारम्भको विषयमा व्याख्या गरिएको छ। संसार कसरी बन्यो, अब अहिलेको विज्ञानले भनेको संसार कसरी बन्यो भन्ने कुरा र हाम्रो वैदिक दर्शनले, हाम्रो पुराणले, उपनिषदले, वेदले, श्रीमद भागवतले भनेको प्रसङ्गमा के फरक छ, ध्यान गरेर सुन्नु होला। संसार कसरी बन्यो होला भन्दा भन्दै त्यहाँ आमाहरू जुरुक्क उठ्नुभयो नि, के भयो, कहाँ जाने हो? अहिले घर घरै पुर्याउन हामी आफै जाउँला है, आनन्दले बस्न सक्नु। टाढै हो जाने। पुराण सुन्दा सुन्दै जुरुक्क उठेर हिँड्नु मिल्दैन नि। यो भागवतको स्वभाव पनि भएन, अनुशासन पनि भएन। के अरू बेलामा हिँड्नु पर्यो? यहाँ प्रवचन चलिरहेको छ, भगवानको गुणानुवाद चर्चा भइरहेको छ, जुरुक्क उठेर हिँड्ने त्यो त्यति शोभायमान भएन। मेरो अनुरोध छ, अब यसरी नहिँडिदिनु होला। सुन्न आउँदाखेरि सुन्ने। मैले हिजो ध्यान भनेको थिएँ नि, खाने बेलामा हामी चाहिँ खाएको छ त मोबाइल चलाएछ गरेछ, त्यो ध्यान भएन। गाडी चलाउने बेलामा तपाईँको ध्यान अन्त गयो भने दुर्घटना हुन्छ। खाने बेलामा पनि शरीरमा पैदा हुने इन्जाइमहरू जसले हाम्रो शरीरलाई पौष्टिक आहार प्रदान गर्छन्, यो हामीले खाएको खानालाई पचाउने काम गर्छन्, ऊर्जा भर्ने काम गर्छन्। त्यो बेलामा ध्यान अन्त गयो भने इन्जाइम कमजोर हुन्छन्, शरीर कमजोर हुन्छ। त्यसै गरी खाएको बेलामा खानामा ध्यान दिने, गाडी चलाउने बेलामा गाडीमा मात्रै ध्यान दिने, पुराण सुन्ने बेलामा पुराणमा मात्रै ध्यान दिने, यही हो ध्यान भने। ध्यान भनेको तपाईँको शरीर जहाँ छ मन त्यहीँ लैजाने। प्रवचन सुन्ने बेलामा फोनमा कुरा गर्ने अनि टिकटक बनाउने गर्ने, त्यो बन्द। मेरो अनुरोध, जिज्ञासा लाग्यो भने बरु सोध्नु होला। भगवानका परम भक्त महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान श्री हरि दिव्य महिमाको बारेमा, भगवत भक्ति महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। संसारको सृजना कसरी भयो भन्ने विषयको लागि भगवान एक आशद मग्र आत्मानाम आत्मनाम विभु आत्मेच्छानुगत महात्मा नाना मत्युपलक्षण। सुरुमा संसार पहिले शून्य थियो। विज्ञानले पनि शून्य भनेको छ। विज्ञानले के भन्छ भने स्वामीजी, अहिलेको बिग ब्याङ थियोरीले निहिलिजम टु निहिलिजम भन्छ, शून्यबाट शून्यतिर। शून्यलाई हाम्रो दर्शनले ख भनेको छ। ख भनेको आकाश। अझ तन्मात्राको भाषामा भन्ने भने त्यसलाई शब्द तन्मात्रा भनिन्छ। त्यही भएर ब्रह्म भनेको परब्रह्म पनि हो, शब्द ब्रह्म पनि हो। जसको शुभारम्भमा नाद ब्रह्म जन्मियो, जसलाई ओम भनेर भन्ने गरेका छन्। अहिलेको अमेरिकाको वैज्ञानिक केन्द्र नासाले संसारको ध्वनि उत्पत्ति ओमबाटै भयो भन्ने कुरा प्रमाणित गरेको छ। त्यसलाई शब्द ब्रह्म भनिन्छ। सुरुमा संसार सबभन्दा पहिले शून्य थियो। यस मध्येमा त्यो शून्यमा असत भन्ने थिएन, सत मात्रै थियो। सत भनेको एउटा चिज मात्रै विद्यमान थियो, त्यो परब्रह्म मात्र विद्यमान थियो, अरू केही थिएन। जहाँ दृश्य र द्रष्टाको भेद थिएन। दृश्य र द्रष्टाको भेद भनेको के हो? हाम्रो पण्डितजीहरू पनि यहाँ विराजमान हुनुहुन्छ, गुरुजीहरू, प्रवचन गर्ने अरू गुरुहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि बुझ्नुभएको छ पक्कै पनि। यहाँहरू सबै भक्तजनलाई मेरो के छ अनुरोध भने, सुन्ने चिजमा दृश्य पनि हुँदैन, द्रष्टा पनि हुँदैन। द्रष्टा र दृश्य एउटैमा थियो। द्रष्टा भनेको स्वयं ईश्वर नै द्रष्टा थियो। ईश्वर भनेको शून्य ब्रह्म थियो, ब्रह्म बाहेक केही पनि थिएन। त्यही भन्न खोजेको। सवा यस तदा दृष्टा नापश्य दृश्यमेकराट। यही बेलामा गएर वस्तुतः त्यो चिजमा एउटा अद्भुत अर्को चिज उत्पन्न भयो। त्यो शून्यबाट कस्तो चिज उत्पन्न भयो भन्ने सवालको लागि सावा एतस्य समदृष्टो शक्ति सदसदात्मिका माया नाम महाभाग यदम निर्ममी भो। यो द्रष्टा र दृश्यको अनुसन्धान गर्ने एउटा शक्ति पैदा भयो, जसलाई कार्यकारण रूप माया भनेर चिनिन्छ। त्यही भएर जिरोबाट के सुरु भयो? माया। माया भने के होला? ध्यान दिएर सुन्नु होला। सामान्य अर्थमा चाहिँ घरको माया, परिवारको माया, छोराको माया, छोरीको माया, बन्धुवर्गादिको माया भन्नुहुन्छ, त्यो माया भने त्यो होइन। माया भनेको चाहिँ जुन चिज होइन त्यसलाई हो जस्तो बनाउने, जुन चिज हो त्यसलाई होइन जस्तो बनाउने। यो संसार सबै नाश हुन्छ, यो चाहिँ सत्य जस्तो लाग्छ त्यो मायाले गर्दा। यो संसारमा मेरो भन्ने केही छैन, तर मेरो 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 भन्ने लाग्छ। न छोरा मेरो, न छोरी मेरो, न परिवार मेरो, न बन्धुवर्ग आदि मेरो, न शरीर मेरो। यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर त मेरो होइन, संसारमा के मेरो हुने? त्यही भएर यो मेरो नभएको चिजलाई मेरो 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 भन्ने भाव पैदा गर्ने त्यो शक्तिलाई भनिन्छ माया। मायाको दुईटा काम, एउटा आवरण, अर्को विक्षेप। ध्यान दिएर सुन्नु होला, यो शब्दलाई ख्याल गर्नु होला। एउटा आवरण, अर्को विक्षेप। आवरण भनेको यो पर्दा, यो पर्दा छौन्जेल मैले हजुरलाई देख्दिनँ, हजुरले मलाई देख्नुहुन्न। यो हट्यो, हजुरले मलाई देख्नुहुन्छ, मैले हजुरलाई देख्छु। आवरण भनेको अज्ञानता। मायाको मुख्य काम के हो त? अज्ञानता। दोस्रो विक्षेप। विक्षेप भने के? विक्षेप भनेको चाहिँ हो कि होइन कि, हो कि होइन कि, दोधार हुने। अङ्ग्रेजीमा आइदर अर भन्ने एउटा फ्रेज छ नि, आइदर अर। ऊ त्यहाँबाट एउटा जनावर गयो अनि त्यसलाई कन्फ्युज भयो, के हो के हो, आइदर क्याट अर डग, बिरालो हो कि कुकुर हो कि के हो के हो, क्या हो क्या हो, त्यो के हो के हो के हो के हो बनाउने त्यो चिजको नाम हो माया। त्यसलाई भनिन्छ विक्षेप। जस्तो कि गुरुको प्रवचन सुन्न आएको बेलामा ईश्वर छ भन्ने लाग्छ, होला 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 जस्तो हुन्छ। घरमा गएर कुनै ईश्वर नमान्ने नास्तिक व्यक्तिले ईश्वर छैन भन्यो भने छैन छैन होला छैन होला, गुरुले त्यत्तिकै भने होला भन्ने लाग्छ। हो कि होइन कि, हो कि होइन कि, दोधारमा पर्ने त्यसलाई भनिन्छ विक्षेप। त्यही भएर आवरण र विक्षेप पैदा गर्ने त्यसलाई भनिन्छ माया। जसमा चाहिँ यो मायाले द्रष्टा र दृश्यको अनुसन्धान गर्ने शक्ति, पहिलो जिरोबाट माया उत्पत्ति भयो, मायाबाट महतत्व भयो, जिरोबाट सूक्ष्ममा परिणत भयो। सूक्ष्म भनेको चाहिँ अस्तित्व चाहिँ भएको तर नदेखिने, त्यसलाई भन्छ सूक्ष्म। हावा सूक्ष्म हो, हावा अस्तित्वमा चाहिँ छ तर देखिन, कसैले पनि हावा देख्दैन, तर हावा अस्तित्वमा छ तर हावा कसैले देख्दैन, त्यसलाई भनिन्छ महतत्व। त्यसको तीनटा भागमा विभक्त भयो, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। यो अत्यन्त विज्ञान सम्मत प्रवचन छ, ध्यान दिएर सुन्नुहोला। अत्यन्त दार्शनिक पनि छ यो गहन पनि छ, सामान्य बुझ्न गाह्रो पनि छ र सामान्य पण्डितले भन्न पनि सक्दैन, यो धेरै गहन पनि छ। त्यही भएर मेरो अनुरोध के छ भने जिरोबाट माया, मायाबाट महतत्व, महतत्व तिनटामा विभक्त भयो, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, जसलाई कारण, कार्य र कर्ता भन्ने चलन छ। कारण, कार्य र कर्ता जम्मा तिनटा, अङ्ग्रेजीमा कज एन्ड इफेक्ट भन्छन् नि, कज एन्ड इफेक्टको सम्बन्ध, the relation between cause and effect. हरेक कुराको कारण छ, त्यसको प्रभाव छ। यो संसारको रचना ईश्वरले रचना गर्नुभयो, यसको कारण छ, यसको प्रभाव र यसको असर पनि छ। त्यही कार्यकारणको सिद्धान्त, त्यसलाई आध्यात्मिक, आदिदैविक, आदिभौतिक जम्मा तिनटा सृष्टि भन्ने चलन छ, जसलाई वैकारिक, तैजस र तामस भेदले गुणका आधारमा, वैकारिक भनेको सात्विक, त्यस पछाडि गएर तैजस भनेको राजसिक, तामस भनेको तामसिक, वैकारिक, तैजस र तामसिक, जम्मा तिनटा किसिमको सृष्टि भयो। यो वैकारिक यानि कि सात्विक सृष्टिमा चाहिँ पहिले अहङ्कार जम बन्यो, सूक्ष्माति सूक्ष्म, त्यसबाट बुद्धि बन्यो, बुद्धिबाट मन बन्यो, मनबाट चित्त बन्यो, चित्त, बुद्धि, मन, अहङ्कार, यो चारवटा चिजलाई श्रीमद् भागवत वेदले अन्तःकरण भनेको छ। चारवटा अन्तस्करण, चित्त, बुद्धि, मन, अहङ्कार, यसको धेरै ठुलो विज्ञान छ, ध्यान दिएर सुन्नु होला। अब यसै गरिकन मेरो महाराज यस पछाडि गएर यसको चाहिँ जम्मा 10 भागमा विभक्त भएर यो चाहिँ जम्मा तैजस सृष्टिमा परिणत भयो। त्यसमा चाहिँ श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, बाघ, पाणी, पाद, उपस्थ, पायु, यहाँनिर 10 ज्ञान, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 10वटा इन्द्रिय उत्पन्न हो। यसलाई भनिन्छ तैजस यानि कि राजसिक सृष्टि, यानि कि आदि दैविक सृष्टि। अब यसको विकृतिबाट गएर पहिले शब्द बन्यो, मैले अघि नै भने शुभारम्भमा शब्द बन्यो, शब्द तत्त्वलाई आकाश भनिन्छ। आकाश र शब्द तत्त्वको विकृतिबाट चाहिँ रूप स्पर्श बन्यो, स्पर्शबाट वायु बन्यो, वायु र स्पर्शको विकृतिबाट रूप बन्यो, रूपबाट अग्नि बन्यो, अग्नि र रूपको चाहिँ विकृतिबाट रस बन्यो, रसबाट जल बन्यो, जल र रसबाट विकृतिबाट गन्ध बन्यो, गन्धबाट पृथ्वी बन्यो। ध्यान ज्ञानले परिपूर्ण भएको परमहंस शिरोमणिको बारेमा दिव्य ज्ञान परमानन्द चिदानन्द घन परब्रह्मको साक्षात्कार गराउने विधिको बारेमा, भक्ति ज्ञान वैराग्यको बारेमा ज्ञान दिने यो विशिष्ट शास्त्र श्रीमद् भागवतको दिव्य महिमाको बारेमा यहाँहरू समक्ष ज्ञान प्रवाह गर्ने क्रममा चाहिँ अब श्रीमद् भागवत चतुर्थ स्कन्धमा चाहिँ दक्ष र भगवान शिवजीको प्रसङ्ग रहेको छ। ऋषेश्वर शौनकादिलाई सुत पुराणी भन्नुहुन्छ, जसमा चाहिँ भगवान शङ्कर भोलानाथको दिव्य महिमाको बारेमा सम्बोधन गरिएको छ।
मनस्तो शतरूपायाम त्रिस्तकन्या सजगिरे आकुत देवहूति स प्रसूति रीति विश्रुता। संसारमा जन्मेका मनुष्यका पितामहको नाम स्वयम्भू नाम र मनु। शतरूपा रानीबाट जन्मेका जम्मा तीनवटी छोरी आकुति, देवहूति, प्रसूति, दुई पुत्रको नाम प्रियव्रत उत्तानपाद मानेको छ। संसारको सृष्टिको शुभारम्भमा सबभन्दा पहिला जन्मेका स्वयम्भू नाम गरेको मनु, जसबाट मनुष्यको सृष्टि हुने काम हो, तिनी स्वयम्भू नाम गरेको मनुबाट पहिले आकुति आकुति रुचि यसलाई दियो, देवहूति देवहूति कर्दम प्रजापतिलाई दियो, जसबाट भगवान परमात्माको सांख्ययोगका प्रणेता कपिल देवको भगवानको जन्म भएको छ। कपिलको व्याख्यामा एकछिनपछि गरौँला। कान्छी छोरीको नाम प्रसूति, प्रसूति दक्ष प्रजापतिलाई दिने काम गरियो, जसबाट चाहिँ यहाँको मतअनुसार 15 छोरी मध्येमा 16 छोरी मध्येमा 13 धर्मले लगे, 14 छोरीको नाम स्वाहा अग्निले लगे, त्यही भएर अग्निको कार्यमा स्वाहा स्वाहा भन्ने चलन छ। 15औं छोरीको नाम हो स्वधा, स्वधा चाहिँ पितृले लग्ने काम गरे, त्यही भएर पितृ कार्यमा स्वधा स्वधा भन्ने चलन छ। 16औं छोरीको नाम हो सतीदेवी, सतीदेवी चाहिँ भगवान शङ्करसँग विवाह भयो। दक्ष प्रजापति र भगवान शङ्कर भोलानाथ प्रभुको अहिले गएर अत्यन्त गएर वैरभाव उत्पन्न हुनु, किनभने मैले यसरी बुझेको छु, दक्ष प्रजापति र भगवान शङ्कर बीचको द्वन्द्व भनेको चाहिँ सभ्यता बीचको द्वन्द्व हो। The clash between the civilizations, दुईटा सभ्यताको द्वन्द्व। कस्तो सभ्यता भन्नुहुन्छ भने दक्ष प्रजापति म चाहिँ ससुरा हो, मलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ माग गर्ने। भगवान शङ्कर भोलानाथ भन्नुहुन्छ म चाहिँ छोरी दिएको ज्वाइँ हो, मलाई सम्मान गर्नुपर्छ भनेर माग गर्ने। एउटाले अर्कोको सम्मान खोज्ने, अर्कोले अर्कोको सम्मान खोज्ने, दुईटाले सम्मान खोज्दाखेरि दुईटाले दुईटालाई सम्मान दिन सकेनन्। प्रमाण यो, जस्तै हाम्रो नेपालको पहाडतिर ससुराले ज्वाइँलाई सम्मान गर्ने चलन छ, तर तराईतिर जानुहोस् ज्वाइँले ससुरालाई ढोग्ने चलन छ। हरिद्वारमा जन्मेका चाहिँ दक्ष प्रजापति, त्यो तराई क्षेत्र मधेस क्षेत्रमा जन्मेका दक्ष प्रजापतिको सभ्यता र हिमालमा पार्श्वत क्षेत्रमा चाहिँ सृष्टि गर्ने भगवान शिवजीको सभ्यता, त्यो सभ्यता सभ्यता बिचमा मेल भएन। एउटाले ज्वाइँलाई सम्मान गर्ने सभ्यता, अर्को सभ्यता र संस्कृति अनुसार ससुरालाई सम्मान गर्ने सभ्यता, त्यो दुईटा सभ्यता बिचको संस्कृति बिचको मेल भएन। अनि आफूले सम्मान नपाएपछि अभिमानले परिपूर्ण भएको दक्ष नाम गरेको प्रजापतिले यज्ञको निर्माण गरेर यज्ञशालाको आयोजना गरिकन कलाकार खै यसरी दक्ष प्रजापतिले यज्ञशालाको निर्माण गरिकन यज्ञशालामा आउन लागे। ल,
सती सती सुन न, यो कैलाशमा बसेर हामीले आज पासा पनि खेलिसक्यौँ। धेरै समय।
अत्यन्तै आस्थाका धरोहर श्री श्री 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द स्वामीजी महाराज कालिदास बाबाको दिव्य आशीर्वचन हामीले ग्रहण गऱ्यौँ। उहाँको दिव्य वचनले हामी ऊर्जित भएका छौँ। हाम्रो रोम रोम पुलकित भएको छ, रोमाञ्चित भएको छ। यो राष्ट्रका लागि, यो धर्मका लागि, संस्कार संस्कृतिका लागि आगामी दिनमा अझै मन वचन कर्मले समाहित भएर यो कार्य सम्पादन गर्नका निमित्त अगाडि बढ्ने उहाँबाट सत्प्रेरणा प्राप्त भयो। स्वामीजीलाई कोटी कोटी वन्दना प्रणाम व्यक्त गर्दै अब बाँकी अंश फेरि पनि हामी केही समय वाचनलाई अगाडि बढाउनेछौँ। सबैजना आनन्दले बसौँ। हरे राम। श्री कृष्ण गोविन्द।
हरे मुरारे।
नाथ नारायण वासुदेव कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यो श्रीमद भागवत महापुराण। अब यो दिव्य महिमा भागवतको ज्ञानको गङ्गामा डुबल्की मार्ने क्रममा भगवान कपिलदेव प्रभुले यही भूमिमा सांख्यको सिद्धान्त प्रतिपादन गर्नुभएको छ। एकपटक नेपाललाई बुझौँ। यहाँ रहनुहुने तमाम समादरणीय भक्त सज्जनलाई यो वाचनलाई अलिक गम्भीरतापूर्वक सुन्नका लागि मेरो अनुरोध छ। भगवान कपिलदेव परमात्माले यही भूमिबाट सांख्यको सिद्धान्त प्रतिपादन गर्नुभएको छ। यही भूमिमा जम्मा 6वटा दर्शन बनेको छ। संसार चलाउने जम्मा 6वटा दर्शन छ। हाम्रो वेदले वैदिक षड दर्शन भनेको छ। मीमांसा दर्शन, वेदान्त दर्शन, योग दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन र न्याय दर्शन। यो 6वटा मध्येमा भगवान कपिलले परमात्माले यही भूमि कपिल वस्तुबाट, जहाँ कपिल धाम छ, माता देवतीको गर्भबाट प्राकट्य भइसकेपछि संसारमा ज्ञानको उदय गर्नका लागि भगवान कपिल देवले देवहूतिलाई बिन्दुसर नाम गरेको क्षेत्रमा लगेर शाश्वत ब्रह्मज्ञान प्रदान गर्नुभएको छ। बिन्दुसर क्षेत्र कहाँ हो त? मन्द बिन्दुसर क्षेत्र भनेको अरू केही होइन। बिन्दुसर क्षेत्र भनेको तपाईभित्रको ओम हो, तपाईभित्रको ध्वनि हो, तपाईभित्रको ज्योति हो, जसलाई नाद ब्रह्म भनिन्छ, जसलाई महाभूतमा आकाश तत्त्व भनिन्छ, जसलाई तन्मात्रामा शब्द तन्मात्रा भनिन्छ। यो अत्यन्त गहन ज्ञान हो। यो हेर्नुहोस्, भगवान कपिलले परमात्माले यही ओम ध्वनिको सहारा लिएर आफ्नै माता देवहूतिलाई पतिवियोगमा अत्यन्त विक्षिप्त भएर मानसिक रोगी भएकी देवहूतिले भगवान कपिलसँग प्रश्न गर्नुभएको, भगवान कपिलले देवहूति मार्फत संसारमा ज्ञानको अभ्युदय गर्नुभएको छ। त्यसैले गीतामा कृष्ण भगवानले अर्जुनलाई दिएको ज्ञान अरूलाई होइन, हामीलाई दिएको ज्ञान हो। भागवत तृतीय स्कन्धमा भगवान परमात्मा कपिल देवले माता देवहूतिलाई दिएको ज्ञान अरूलाई नभएर हामीलाई दिएको ज्ञान हो। देवहूति भनेको ईश्वरीय शक्तिमा आफूलाई आहुति दिने, जसले भक्तिमा आफूलाई समर्पित गर्छ, समर्पण छ, त्यसलाई भनिन्छ देवहूति। अर्जुन भनेको जीवनमा जसले ज्ञान आर्जन गर्छ त्यसलाई भनिन्छ अर्जुन। भगवान कृष्ण भनेको ज्ञान, त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रं ये विद्यते। संसारमा ज्ञान नभइकन कोही पवित्र बन्न सक्दैन। महाराज श्री, अहिले पश्चिमाहरूले के भन्ने गरेका छन् भने नलेज बेस्ड सोसाइटी भन्ने गरेका छन्। हाम्रो पण्डितजी गुरुजीहरूले पनि यो जान्नु पर्यो। कहिलेकाहीँ प्रवचन गर्दाखेरि पनि अहिलेको युग सुहाउँदो प्रवचन गर्नका लागि मेरो निवेदन छ, अनुरोध छ, अहिलेका युवा पङ्क्तिलाई आध्यात्मिक बनाउन सकियो भने हाम्रो धर्म रह्यो। 60-70 वर्षका उमेरका व्यक्तिलाई आध्यात्मिक बनाएर काम छैन। उहाँहरू स्वतः सिद्ध आध्यात्मिक हुनुहुन्छ, उहाँहरूलाई केही भन्न पर्दैन, जे भने विश्वास गर्नुहुन्छ। अहिलेको 16 वर्षको बच्चालाई, अहिलेको 20, 25, 30 वर्षका युवालाई आध्यात्मिक बनाउन सकियो भने अनि कालान्तरमा अर्को पुस्ताले हाम्रो धर्मलाई ग्रहण गर्छ, हाम्रो धर्म ग्राह्य हुन्छ, हाम्रो विचार सिद्धान्त र हाम्रो वैदिक दर्शन अर्को पुस्ताले अङ्गीकार गर्छ, अनुशीलन गर्छ, अवलम्बन गर्छ। त्यही भएर धर्म युग सुहाउँदो हुनुपर्छ।
हाम्रो शास्त्रलाई हामीले व्याख्या गर्दा कथा मात्र भन्ने होइन। म अहिले प्राय कथा भन्दिनँ, कथा त जसले पनि पढ्न सक्छ। कथा भन्ने होइन, जीवन भन्ने हो। कथा भन्ने होइन, दर्शन भन्ने हो। अब कथा भनेर काम छैन। कसैले कथामा विश्वास गर्दैनन्, किनभने हजारौं वर्षदेखि श्रोताहरूले भक्तहरूले कथा मात्रै सुन्नु भएको छ। अब जीवन सुन्नु पर्यो, अब जगत सुन्नु पर्यो, परमात्मा बोध गर्ने साधन सुन्नु पर्यो। यही बिचमा इच्छा द्वेषविहीनेन सर्वत्र समचेतसा भगवत भक्ति युक्तेन प्राप्त भागवती गति। भगवान परब्रह्म परमात्मा कपिल देवका पिताको नाम हो कर्दम। कर्दमको अर्थ हुन्छ विश्वास। जसले ईश्वरमा पूर्ण रूपमा विश्वास गर्छ, सामान्य विश्वास होइन, पूर्ण विश्वास। पूर्ण विश्वासलाई अटुट विश्वास भनिन्छ। त्यो अटुट विश्वासलाई श्रद्धा भन्ने चलिन्छ। श्रद्धाको अर्थ भनेको अटुट विश्वास, जुन विश्वासमा कहिल्यै पनि कमी हुँदैन, त्यो विश्वास भनेको श्रद्धा हो। जसमा श्रद्धा छ नि, त्यो श्रद्धा भएको व्यक्तिले दुईटा चिज त्याग गर्छ अरे, ध्यान दिएर सुन्नु होला, इच्छा र द्वेष। हेर्नुहोस्, शिवजीको तीनटा शूल, त्रिशूल, शूल भनेको भाला पनि हो, शूल भनेको युग पनि हुन्छ, ध्यान दिएर सुन्नु होला। शिवजीको तीनटा शूल, शूल मध्येमा एउटा शूल, एउटा भाला भनेको के हो भन्दा इच्छा शक्ति हो। इच्छा शक्ति, ज्ञान शक्ति र कर्म शक्ति हो, तीनटा शूल, त्रिशूल। व्यक्ति महान बन्ने पनि इच्छा शक्तिले हो। त्यही भएर मेरो अनुरोध छ यहाँ आउने तमाम समादरणीय भक्त सज्जनलाई, तपाईँले जे काम गर्नुभएको छ इच्छा शक्तिले गर्नुहोस्। त्यो चिजमा इच्छा छैन भने नगर्नुहोस्। खाना बनाउन लाग्यो, इच्छा शक्ति भएन भने खाना मिठो हुँदैन। हामी बसेर प्रवचन गर्न लाग्यो, इच्छा शक्ति छैन भने प्रवचन मिठो हुँदैन। काम गर्न लाग्यो, व्यापार व्यवसाय गर्न लाग्यो, इच्छा शक्ति छैन भने व्यापार व्यवसाय हुँदैन। इच्छा शक्ति र अर्को हो एउटा इच्छा शक्ति हुनु पर्यो, 10वटा इच्छा शक्ति भएर भएन। हामी जीवनमा असफल किन हुन्छौँ सज्जनहरू? हामी जीवनमा असफल किन हुन्छौँ भने यता नि हात हालेको छ, यता पनि हालेको छ, यो पनि गरिरहेछ, ऊ पनि गरिरहेछ, यो पनि गरिरहेछ, सबैतिर आफ्नो ऊर्जा खर्च गरिरहेछौँ हामीले। एक ठाउँमा एउटा चिजमा ऊर्जा खर्च गर्नुहोस्, तपाईँ जीवनमा असफल बन्ने सम्भावनै छैन। पर्याय राजनीति पनि गरिरहेछ, भाषण पनि गरिरहेछ, कहिलेकाहीँ व्यापार पनि गरिरहेछ, व्यवसाय पनि गरिरहेछ, धर्मशास्त्रको व्याख्या पनि गरिरहेछ, अनि गएर चाहिने चाहिने ठाउँमा चाहिँ गएर विभिन्न कर्म गरिरहेछ। इच्छाका आयामहरू धेरै भयो। त्यो इच्छा शक्ति एउटै भयो भने त्यो इच्छा शक्तिले तपाईँको जीवन भव्य हुन्छ, सफल हुन्छ। सज्जनहरू, यो शास्त्रको मत हो, यो मेरो वैयक्तिक मत होइन। तपाईँलाई थाहा छ, फलामको काम गर्ने इन्जिनियरहरूले फलाम काट्न पर्यो भने पानीको प्रयोग गर्छ, पानीले फलाम काट्छ। कसरी भने एक एक थोपा पानी झराएर फलाम काट्दैन, तर त्यही पानीलाई फोर्सले हान्नुहोस् त, 100, 200, 500, 1000, 2000 किलोमिटरको स्पिडमा पानीलाई फोर्सले हान्नुहोस्, त्यो पानीले फलाम काट्छ। इन्जिनियरहरूलाई सोध्नु होला, फलाम काट्ने भनेको पानीले हो। त्यही भएर कुनै चिजलाई पनि तपाईँले फोर्स दिएर गर्नुभयो भने त्यो इच्छा चाहिँ शक्तिमा परिणत हुन्छ, त्यही हो इच्छा शक्ति। त्यही भएर जीवनमा तपाईँ इच्छालाई शक्तिमा परिणत गर्न सक्नुहुन्न भने धेरै इच्छा गर्ने तपाईँलाई छुट छैन। यदि धेरै इच्छा गर्नुभयो भने तपाईँ असफल बन्नुभयो। त्यही भागवतले के भन्छ भने इच्छा द्वेषविहीनेन सर्वत्र समचेतसा। कर्दम प्रजापतिले भनेको यही हो, बढी आकांक्षा, बढी इच्छा, बढी अरूसँग द्वेष, फलानुको घर।